नमस्कार दर्शकवृन्द, तपाईहरुलाई यो सुभाष बान्तवाको एक्स EFR officer अघि को आन्तरिक हृदयबाट करजोरी नमस्कार अनि तपाईहरुको सम्पूर्ण परिवारमा मंगलमय शुभकामना। त म जस्ट आज मात्र दार्जिलिङबाट फर्केर यहाँ छोरीकोमा आएको छु क्यालकाटामा अघि, र यहाँबाट म एउटा दार्जिलिङ जाँदा आउँदा आफ्नो जन्मथलो गएर आउँदा र आफ्टर रिटायरमेन्ट चाहिँ फर्स्ट टाइम म गएको हो कि दार्जिलिङ, र सर्भिसमा हुँदा पर्छ चाहिँ बहुतपल्ट नै गएको। र हुन त म रिटायर सर्भिस है, गभर्मेन्ट सर्भिसबाट रिटायर भएँ, तर पनि एउटा एजेन्सीमा म अहिले काम गर्दैछु। किनभनेदेखिलाई आफूलाई कहिले पनि फ्री माइन्ड राख्नु ठिक जस्तो मलाई लाग्दैन, किनकि के अरे खाली दिमाग चाहिँ शैतानका घर है भन्ने जुन चाहिँ उक्ति छ नि होइन, र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ पहिल्यैबाट नै मेरो के क्यारेक्टरिस्टिक्सहरू त्यस्तै खालको थियो अघि कि केही गरेर बस्ने अघि निष्क्रिय भएर बस्नु मलाई ट्याम्मै नै मन पर्दैन। र यसको लागि म पैसाको रुपियाँको लागि म होइन, जस्तो प्रकारले म युट्युब पनि गर्छु, फेसबुक पनि पुरा एकदमै म एक्टिभ रहन्छु है सोसियल मिडियामा, किनभने सोसियल मिडियाले हामीलाई दिएको छ यो जिनिस, सोसियल मिडियाले हामीलाई गर्नुहोस् आउनुहोस् भनेर welcome गरेको छ। त त्यो स्टेजलाई we should utilize in good ways, आफूले एकदम सक्रिय प्रकारले अघि राम्रो सिलसिलावार तौरमा यो सोसियल नेटवर्कको जुन चाहिँ प्लेटफर्म छ त्यसलाई हामीले युटिलाइज गर्नु सक्नुपर्छ। र आज चाहिँ मैले के अनुभव गरेँ दार्जिलिङ जाँदाखेरि आफ्टर रिटायरमेन्ट भन्दाखेरि, एउटा जब म अफिसमा अघि एउटा राम्रै जग्गामा म पोस्टमा हल्ट गरेर बसेको थिएँ अघि, मलाई राखिएको थियो, त त्यो जग्गामा एउटा रेस्पोन्सिबिलिटी भन्ने एकदमै डरलाग्दो थियो। अब इच एन्ड एभ्री मोमेन्ट है आउँदाखेरि मलाई मेरो श्रीमतीले पनि भन्यो अघि, मैले भने हेर न आफ्टर रिटायरमेन्ट जाँदा कति मजा आएको है, कुनै टेन्सन छैन केही छैन अघि, जस्ट एजेन्सीको कतिवटा कामहरू छ त्यो अलिकति हल्कै हुन्छ अघि, राम्रो छ। फेरि मेरो सरहरू एकदमै राम्रो हुनुहुन्छ, they are very best है फर मी। त त्यसले गर्दाखेरि र पहिला रिटायर नभइकन जाँदाखेरि चाहिँ हरदम अब कहीँ पनि छ भनेदेखिलाई जानु पनि डर लाग्ने अघि, कानमै फोन लिएर सुत्नुपर्ने यस्तो अवस्था थियो। तर योपालिको चाहिँ एकदम फ्री माइन्डले अघि मेरो कतिवटा घरको कामहरू पनि गर्नु पाएँ अघि, र कतिवटा अब म चाहिँ कति किसिमको कमिटमेन्टले गर्दा मात्रै म फेरि पनि यहाँ यही जग्गामा फेरि पनि एउटा जब गरेर है बसिरहेको छु अघि, एउटा सानो घर पनि बनाइहालेको छु। त्यसको कारण यो होइन कि म यतै नै बस्ने भनेर अघि, पछिको भविष्यको कुरो के हो के हो, किनभने एउटा इन्भेस्टमेन्ट भन्ने कुरो आउँछ होइन, यसलाई उल्टा नबुझ्नु। तर पनि आफ्टर रिटायरमेन्ट जाँदाखेरि यति फ्री माइन्डले योपालि मैले कामहरू पनि गरेँ, घुमेँ पनि अघि, अनि मैले जे जे इच्छा लागेको थियो सबै मैले गरेँ। किनभने मलाई चाहिँ मेरो परिवारबाट, विशेष गरेर मेरो श्रीमतीबाट, मेरो छोराछोरी बुहारीहरूबाट पनि कुनै किसिमको मलाई रोकावट छैन कि म फ्रिडममा काम गर्नु सक्छु अघि। त्यो त भयो भयो, किनभने म आफै खानापिनामा पनि जोगिन्छु, मेरो स्वास्थ्यको लागि चाहिँ म सचेतक छु अघि, म हेल्थको लागि चाहिँ एकदमै मेन मान्छु। मेरो सम्पत्ति नै हेल्थ हो, मेरो ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन, म एउटा जिरो ब्यालेन्सको मान्छे, तर सम्पत्ति भनेको चाहिँ यो हेल्थ हो है। त आफ्टर रिटायरमेन्ट पनि मलाई जोस आउँछ है, कतिवटा कामहरू गर्नु मनपर्छ अघि, अफिसियल होस् अनअफिसियल होस्, अनि समाजमा गएर उहाँ मोटामोटी 10-15 दिन म 15-20 दिन बसेँ होला, तर त्यहाँ वरिपरि इच एन्ड एभ्री जहाँनिर राम्रो शुभ कार्यमा पनि गएँ, अशुभ कार्यमा पनि गएँ है, भेटेँ उहाँहरूलाई, परिचय गरेँ, कतिजनाले चिन्नुभयो, कतिजनालाई परिचय दिनु पर्यो, एउटा रेफरेन्स गरेर दिदीको नाम होस्, दाजुको नाम होस् है, बाबाको नाम होस्, जोसुकैको नाम होस्, मेरो श्रीमतीको नाम होस् गरेर मैले परिचय दिनु पर्यो। तर त्यसमा पनि एउटा मिठास थियो। कतिजना चाहिँ भाइ बहिनीहरूलाई मैले यसै चिनेँ, अनि कतिवटा त अब एकदमै अब मिराकल्स पनि भएर गएको छ, बहिनीहरूले बोलाएर मलाई अघि welcome पनि गर्नुभयो, किनभनेदेखिलाई म सोसियल मिडियाको हो र तपाईँलाई चाहिँ यसरी चिनेको मैले भनेर पनि भयो। त्यहाँनिर धेरै कुरो, अनि मेरो स्टुडेन्ट्सहरूसँग पनि भेटेँ है, धेरै जग्गा गएँ, हौसी खेल्नु पनि गएँ।
हगि तङ्बाहरूको एउटा एक्टिङ गर्नुको लागि पनि गएँ म हगि, सबै कुरो। अनि दार्जिलिङ चोक बजारमा दुईवटा एउटा के अरे कन्सेप्ट थियो खुब राम्रो है, गुड कन्सेप्ट कि कुनै एउटा बिमारीलाई सहयोग गर्ने, आर्थिक सहयोग पुर्याउने, त्यस्तो किसिमको अब दार्जिलिङमा चाहिँ राम्रो किसिमको एउटा गुड वेजमा एउटा कामहरू गरिन्छ। त्यसमा एउटा साङ्गीतिक माहौल राखेर गीत गाएर राम्रो राम्रो स्वर भएको बहिनीहरूले भाइहरूले गर्छ है। त्यसमा वन्दना बहिनी राई पनि थियो, उहाँ त अब भेटरेन हो कला सिङ्गर। उहाँको त्यो कन्सेप्टमा पनि मैले गीत गाएँ दुईवटा अघि, भिडियोहरू पनि गरेँ अनि मन पनि परायो मलाई, चिया पनि खिलायो, त्यो गीत राम्रो भयो भनेर। दुई जग्गामा मैले दुई दुईवटा गीत पनि गाएँ दार्जिलिङको एकदमै मेन चोक बजारमा। यो एउटा मेरो के भने प्राप्ति हो, मैले सलुवाबाट पनि मैले सिकेको छु नि त यसरी हगि। र मेरो एफआर इस्टर्न फ्रन्टियर राइफल्स चाहिँ मेरो लागि एकदम प्राथमिकता म अहिले पनि दिन्छु म। र एफआरलाई चाहिँ कुनै चन्द्रग्रहण ग्रहण नलागोस् अघि, भविष्यमा यसले तरक्की गरेर जाओस्, अझै बढ्दै जाओस् भन्ने यो एउटा मेरो शुभकामना पनि छ। र आफ्टर रिटायरमेन्टको लाइफमा चाहिँ अलिकति रेस्पोन्सिबिलिटी कम्ती भएकोले गर्दाखेरि चाहिँ त्यो मिठास भन्ने कुरो चाहिँ एकदमै आयो क्या त। र मैले इन्जोय बहुतै गरेँ अघि। मेरो अब सबैलाई थाहा छ, म भेना अबहरूसँग आरएस भेनाहरूसँग गएर है, स्कुटी त मेरो फिक्स नै थियो, दुई दुईवटा कुनै पनि चलाउँदा भइहाल्छ दार्जिलिङमा, कुनै असुविधा पनि छैन। अनि म त ड्राइभर पनि हो, गाडी भेट्यो भने फोर विलरमा पनि गइ पनि हाल्छु है, कोही असुविधा छैन, डाँडा काँडा जस्तो नै होस्, किनभने मेरो स्पिड कन्ट्रोल छ। त यो चाहिँ कुरो अब म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु, आफ्टर रिटायरमेन्ट अघि पनि तपाईँले एकदम रिटायर आफूलाई फिल कहिले पनि नगर्नुहोस्। रिटायर फिल गर्नु भनेदेखिमा सरकारले त रिटायर गर्यो गर्यो होइन, तपाईँको मनबाट पनि अगर रिटायर हुनु भनेदेखिमा तपाईँलाई रोग कस्तो हुनसक्छ। रोग त आफ्टर लाग्छै लाग्छ है, जति नै जोगे पनि आफ्नो समय, आफ्नो उमेर, एज र समयलाई चाहिँ कहिले पनि ढाँट्नु पनि सकिँदैन, अहिले लुकाउनु सकिँदैन। मेरो यो गालाहरू निश्चय नै एक दिन चाउरी पर्छै पर्छ होइन, त्यो त समयले बताउँछ अघि। तर पनि मनलाई चाहिँ एकदमै मार्नु चाहिँ हुँदैन। अनि केही अगर तपाईँहरूले जबहरू पनि गर्नुहुन्छ भनेदेखिलाई आउनु सक्नुहुन्छ, जस्तो मेरो एजेन्सीमा पनि धेरै किसिमको जबहरू पाइन्छ अघि, म प्रोभाइड गर्नु सक्छु अघि। र आफ्टर रिटायरमेन्ट तपाईँहरू चुप लगाएर कहिले पनि नबन्नुहोस्, शरीरलाई निष्क्रिय चाहिँ कहिले पनि नबनाउनुहोस्। म चाहिँ जस्तो प्रकारले अब दार्जिलिङ सिलगढीबाट अहिले आएँ हो, भोलि बिहानै फेरि म सलुवा गइहाल्छु, पर्सि फेरि छोरी र आमा छोरीलाई लिनु फेरि म स्कर्पियोमा आइहाल्छु क्यालकाटामा, फेरि लगेर जान्छु। पिकनिक छ हाम्रो 13 तारिक एजेन्सीको, पिकनिक खाएको बादमा सोमबार फेरि नानीलाई पुऱ्याउनु बिहानै म 5 बजी आइहाल्छु। अब यो एक्टिभनेस हगि त कहिले पनि नहराउनुहोस्। अनि स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुहोस्, स्वास्थ्य चाहिँ मेन है, हेल्थ is wealth भन्छ नि होइन, स्वास्थ्य छ भने चाहिँ त्यो चाहिँ ब्याङ्क ब्यालेन्स हो। अन्त आफ्टर रिटायरमेन्ट पनि निष्क्रिय कहिले पनि नहुनुहोस्। मान्छेले मलाई भन्छ कि है त अब आराम गर्नु नि, अब बस्नु नि, तर मेरो परिवारलाई कहिले पनि भन्दैन आराम गर्नु नि बस्नु भनेर। मैले पापालाई चाहिँ एकदमै फ्री दिएको छ, उहाँले जे जे गर्नु, युट्युब गर्नुहोस् कि डान्स गर्नुहोस् कि गीत गाउनुहोस् कि जेसुकै गर्नुहोस्, लाइभ गर्नुहोस्, ओके it's okay. म अब एउटा साउन्ड बक्स पनि किनी माग्दैछु नानीलाई, छोरीलाई अघि भोलि पर्सि दिन म किन्छु, ऊ जाँदैछ, सुटुक्कै भन्छु नानी मलाई यस्तो चाहिन्छ है भन्छु। र एउटा दार्जिलिङमा मैले हेरेर आएको छु, मेरो बहिनीको कुसुमकोमा रहेछ कि मजाको त्यस्तो किन्नु मन लागेको छ। र मैले अब भविष्यमा नभन्नु भन्छ, भविष्यको कुरोहरू चाहिँ हुनेछ, तर अब म मेरो भ्युवर्सलाई लुकाउनु सक्दिनँ। र मैले मेरो दुईवटा अडिसनमा पनि चान्स पाएको छु मैले है, सिङ दिल से भन्नेमा अघि, एन्ड एबभ 50 इयर्समा पनि मेरो गइसकेको छ। जुन महिनामा सायद अडिसन हुन्छ होला, अनि यसको त ढाकुरियामा हुन्छ, नेक्स्ट विक हुनसक्छ, म आएर मात्रै। र अस्ति नै बोलाएको थियो, त्यसको बादमा यदि त्यसमा पनि फर्स्ट अडिसनमा त अघि माने अनलाइन अडिसनमा त पास पनि भएँ, अब अफलाइन अडिसन टाइपको छ सेकेन्ड राउन्ड, त्यो ढाकुरियामा हुन्छ। त्यसको बादमा त्यहाँ पनि सेलेक्सन भयो भनेदेखिलाई नोइडामा जानुपर्छ विथ फ्यामिली, मेरो मिसेससँगै जानु सकिन्छ अघि, उहाँले खर्चपातहरू पुरा दिनुहुन्छ, त्यो एकदम भइसकेको बातहरू। यो म तपाईँहरूलाई डिस्क्लोज गरेको कारण चाहिँ तपाईँहरूको मनमा पनि आफ्टर रिटायरमेन्टलाई चाहिँ एकदमै निष्क्रियता नहोस् अघि, तपाईँहरू पनि एक्टिभ भएर बस्नुहोस्। केही पनि हो भने age is just a number, age is not factor. त त्यसले गर्दाखेरि चाहिँ तपाईँको उमेरले चाहिँ तपाईँलाई चाहिँ नदबाओस् है, हाबी नहोस् भन्ने कुरो म आज लिएर आएको मात्रै हो। यसमा मेरो कुनै व्यक्तिगत एउटा कुनै किसिमको घमण्ड पनि छैन। अनि मैले I must do, so must go on है, मैले गर्नै पर्छ। त्यसले गर्दाखेरि मलाई जेसुकै भन्नुहोस्, यस्तो उमेरमा पनि किन यस्तो भएको, ओके it's okay, त्यो पनि कमेन्ट्स हो, त्यसले पनि मलाई फाइदै गर्छ। अनि राम्रो भन्नेको कमेन्ट्सले राम्रो फाइदा गर्छ, नराम्रो भन्नेले त समालोचनाले त झन् अझै फाइदा गर्छ कि म अझै अपग्रेड भएर जान्छु अघि। र मेरो गाउँदा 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 अहिले स्वर पनि मेरो अलिकति खुल्लिँदै पनि गएको छ। प्र्याक्टिस गर्नुहोस्, किन सोसियल मिडियालाई युटिलाइज गर्नुहोस्। मेरो त थुप्रै फ्रेन्ड सर्कल पनि भइसकेको छ, जहाँ पनि जान्छु मलाई चिन्छै चिन्छ अघि। र कम्पनीको सरहरू पनि कतिवटा जग्गामा लगेर जान्छ कि त्यहाँ एकजना न एकजनाले अरे सर तपाईँ भन्छ क्या मलाई। अब यो मेरो फुर्केपन पनि हो, सोमेनसिपको छ अहिले, सोमेनसिपको छ जमाना। आज तपाईँ विचार गर्नुहोस्, एउटा डक्टर बाइकमा आउँछ, एउटा डक्टर चाहिँ मर्सिडिजमा आउँछ भनेदेखिलाई मर्सिडिजमा आउने डक्टरकोमै भिड हुन्छ। मान्छेको सोमेनसिप पनि छ है, हो कि होइन? एउटा स्कुलमा 5वटा 6वटा बसहरू चलेर बसमा स्टुडेन्टलाई ल्याउँछ, त्यो पनि स्कुलै हो। अनि एउटा स्कुलमा केही पनि छैन, त्यो पनि स्कुलै हो, शिक्षा। तर कहाँ भिड हुन्छ? जहाँनिर चाहिँ बसहरूमा आउँछ स्टुडेन्टहरू। त यो कुरो चाहिँ तपाईँलाई मैले भनेको कारण चाहिँ अहिलेको युग चाहिँ सोमेनसिपमा पनि छ है, विचार गर्नुहोस्। एउटा दुईवटा पेट्रोल पम्प छ, यो बाटोको यतापट्टि देब्रेपट्टि एउटा पेट्रोल पम्प छ, दाहिनेपट्टि एउटा पेट्रोल पम्प छ। डिजेल पेट्रोलै बिक्री हुन्छ, मोबिल बिक्री हुन्छ। तर दाहिनेपट्टिको देब्रेपट्टिकोमा चाहिँ भिड छैन, दाहिनेपट्टिकोमा भिडै भिड छ। किन भन्दाखेरि चाहिँ जस्ट जस्तो तपाईँको कार गयो नि, अब पेट्रोल पम्पमा सट्ट पस्नु साथ दुईजना केटाहरू मसिन मसिन केटाहरू आएर ग्लासहरू पुसिदिन्छ क्या, न्युज पेपरले sir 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 पुसिदिन्छ, त्यति मात्रै हो, त्यति नै हो। त्यतिले गर्दाखेरि त्यो भिड। र अहिलेको युगमा चाहिँ सोमेनसिपको छ। र तपाईँहरू नडराउनुहोस्, निडर भएर आउनुहोस्। तपाईँलाई समालोचना जति हुन्छ क्रिटिसाइज त्यति नै सोच्नुपर्छ कि I am doing some good job, त्यति चाहिँ याद गर्नुहोस्। र रिटायरमेन्ट पछिको लाइफको बारेमा मैले भनिदिइहालेँ तपाईँलाई। निष्क्रिय भएर नबस्नुहोस्, सो मस्ट गो अन, आउनुहोस्, सोसियल मिडियामा आउनुहोस्। सोसियल मिडियाले तपाईँलाई मौका दिएको छ। गाउनु सक्नुहुन्न भने नाच्नुहोस्, नाच्नु सक्नुहुन्न भने खाना बनाउनुहोस्, खाना बनाउनु सक्नुहुन्छ भनेदेखिलाई डेकोरेसन गर्नुहोस्, त्यो पनि कोही छ। सुती सुती पनि भिडियो बनाउनुहोस्, it's okay, होइन र? कहीँ जाँदैछ त्यहीँ भिडियो बनाउनुहोस्, it's okay. कोही एउटा राम्रो कार्यमा बिहा बनाउनु छ, अलिकति क्यामेरा घुमाउनुहोस्, राम्रो भन्थ्यो भने it's okay, होइन र? मन मन्दिरमा पूजापाठमा जानुहोस्, यसै भिडियो बनाउनुहोस्, त्यो पनि it's okay. Social मिडियाले त छुट्याउँदैन, न जात छुट्याउँछ, न उमेर छुट्याउँछ, न लिङ्गै छुट्याउँछ, कहिले पनि केही पनि छुट्याउँदैन। र मेरो त अब युट्युबको सब्सक्राइबर पनि अब 2-2.5 हजार पुग्नु आँटेको छ नि। अब यो मेरो कोसिस हो, होइन र? जहाँ पनि जान्छु मलाई अलिकति एउटा फेसले यस्तो टोपी नै ढाकेर जाँदाखेरि चिन्छ क्या त। र यो कुरो चाहिँ मैले पाएँ आज दार्जिलिङमा, र सबैले रुचाउँछ। र तपाईँहरू नि आउनुहोस् आफ्टर रिटायरमेन्ट। कतिजना भाइहरू मेरो साथीहरू है, तपाईँलाई पनि भन्छु, रिटायरमेन्ट भएर शरीरलाई रिटायर कहिले पनि नगर्नुहोस्। वर्किङ पनि गर्नुहोस्, कोही बात छैन, घरको काम पनि गर्नुहोस्, तर अलिक सोसियल मिडियामा पनि आउनुहोस्। अनि चिन्ता गरेर केही लाभ छैन, होइन? हो कि होइन? टुडे is yours, आजको दिन तपाईँको, आजको दिन इन्जोय गर्नुहोस्। र रिटायरमेन्ट पछिको मैले जुन लाइफ बिताएँ त्यो त झन् अलिकति फ्रिडम टाइपको राम्रो किसिमको क्या त। अब there is no problem about my job है, because I am doing one job in one agency and all the bosses, all the super officers of these agencies are very good in nature and also they all are very humanitarian. मानव जुन चाहिँ मानवता भन्नेले भरिएको छ। र आगामी दिनमा पनि यस्तै एउटा क्लिप लिएर म आउने नै छु। त्यतिन्जेल तपाईँहरू कहीँ पनि नजानुहोस्, हेर्नुहोस् सुभाष बन्ताको क्लिपलाई। र यो म फेसबुक र युट्युबमा म छोड्दैछु, हेरेर जानुहोस्, तपाईँलाई निश्चय नै काम दिनेछ। मर्नै छ एक दिन, that day will come, death is fix, death is watching from the window. खिड्कीबाट हेरिरहेको छ, कहिले टपक्क टिपेर लगेर जान्छ, खत्तम। एक दिन, दुई दिन, तिन दिन, चार दिन भुल्दै जान्छ, भुल्नै पर्छ यो संसार। अघिल्लो दिनको पिरलाई लिएर आज वेदनापूर्ण लिएर शरीरलाई तपाईँले जति पनि रुनुहोस्, तपाईँको शरीर बिग्रिन्छ, आत्मा बिग्रिन्छ, तपाईँको फोर्थकमिङ डेजको जति पनि जेनेरेसनहरूलाई प्रभाव पर्न सक्छ। त्यसले गर्दाखेरि सो मस्ट गो अन। यस्टरडेको तितो अनुभवलाई तपाईँले त्यति हाबी नबनाउनुहोस्। अनि भोलि के पाउँछु र के लुट्छु त्यो पनि नजानुहोस्। भोलिको सूर्योदय कसले देख्नु सक्छ, कसले देख्नु सक्दैन, that's all. यति भन्दै म यहाँबाट तपाईँहरू हजुरबाट बिदा लिन्छु र मलाई पर्खिनुहोस् अनि कमेन्ट्स गरिदिनुहोस्। धन्यवाद।
जय हिन्द, जय गोर्खा।